गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका कार्यकारी अध्यक्ष लोप्साङ यल्मो लामा हुन् भन्ने खबरको गोजमुमो उपाध्यक्ष सतीश पोखरेलले खण्डन गरेका छन्। यसका साथै उनले लोप्साङ लामा कार्यकारी अध्यक्ष रहेको गोजमुमो केन्द्रीय समितिमा कतिजना सदस्य छन् भन्ने प्रश्न पनि गर्दै त्यो खुलस्त पार्नुपर्ने माग गरेका छन्।
गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट म सतीश पोखरेल सम्पूर्ण प्रेस मिडिया समक्ष दुई चार दिन अगाडि एउटा खबर आयो, गोर्खा जनमुक्ति मोर्चाको कार्यकारी अध्यक्ष लोप्साङ लामा याल्मो बनाइएको छ भनेर। र यसको म गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको तर्फबाट सिधा भाषामा यसलाई खण्डन गर्न चाहन्छु, किनभने गोर्खा जनमुक्ति मोर्चा हाम्रो राष्ट्रिय पार्टी होइन, हाम्रो क्षेत्रीय पार्टी हो। अनि हाम्रो यसको हेड अफिस दार्जिलिङ हो। गोर्खा जनमुक्ति मोर्चाको हामी सम्पूर्ण जनतासँग बसेर पार्टीको हरेक कार्यक्रम गर्दै पार्टीको दुःख सुखमा बसेर आउने गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापा हुन्। कोही भारत देशको राजधानी या भारत देशदेखि बाहिर बसेर गोर्खा जनमुक्ति मोर्चा हामी हौँ भन्नेको कुनै आधार छैनन्। उनीहरू कसलाई गोर्खा जनमुक्ति मोर्चाको अहिले सुन्नु आयो प्रेस मिडिया मार्फत एउटा उपाध्यक्ष, ए सरी माफ गर्नुहोला, केन्द्रीय कार्यकारिणी अध्यक्ष भन्नु चाहिँ वर्किङ प्रेसिडेन्ट चाहिँ लोप्साङ लामा याल्मोलाई बनाइयो भनेर। र गोर्खा जनमुक्ति मोर्चाको हाम्रो 71 जनाको कार्य केन्द्रीय समितिका सदस्यहरू छन्। यो तपाईँहरूलाई सार्वजनिक भएको कुरा हो। र हामी हरेक कुरो गोर्खा जनमुक्ति मोर्चाले हरेक काम कुरो हरेक मिटिङ दार्जिलिङमा हामी गरिरहेको छौँ, गर्दैछौँ र यहाँको जनतासँग छौँ। र बाहिर बसेर उहाँहरूले घरि कसैलाई वर्किङ प्रेसिडेन्ट बनाउँछन्, को कता बनाउँछन् र एउटा उहाँहरू पार्टीको मेम्बर पनि छैनन्। उहाँहरू केन्द्रीय समिति कतिजना छन्, कतिजनाले बनाए, को को हुन्, त्यो कुरा पनि एउटा खुलस्त गरिदिएर प्रेस मिडियाको मार्फत हामीले जान्न पाए हुन्थ्यो। कसैलाई वर्किङ प्रेसिडेन्ट, भोलिदिनमा कसैलाई सेक्रेटरी बनाउला नि एसिस्टेन्ट सेक्रेटरी, र उनीहरू कतिजना छन्, कहाँ छन् र कसरी गर्दैछन् त्यो कुरो चाहिँ खुलस्त गर्न पाए चाहिँ राम्रो हुन्थ्यो। र यसको गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट यो कुरोको सिधा रूपले हामी खण्डन गर्दैछौँ, कडा शब्दमा खण्डन गर्दैछौँ।
हिजोको मिटिङ लिएर के भन्नुहुन्छ, जुन चाहिँ मिटिङ भयो?
हिजोको मिटिङको हामीले प्रेस विज्ञप्ति उहाँहरूले जुन गर्नुभएको थियो त्यो बेलुका पढ्नु पाइयो, हिजो बेलुकै पढ्नु पाइयो। उहाँहरू गोर्खाल्यान्ड माग्नु भनेर गएको होइनन्, उहाँहरू खालि एउटै कुरो भगौडेहरूलाई चाहिँ दार्जिलिङमा पुनर्वास गरौँ भन्ने मात्रै हो उनीहरूको लक्ष्य। किनभने उहाँहरूले कुनै मुद्दामा उहाँले कुरा सिधा उठाएको छैनन् उहाँहरूको शब्दमा कि गोर्खाल्यान्डको मुद्दाको निम्ति बसेको भनेर। उनीहरू भारतवर्षको कुनै पनि मिनिस्टरलाई, कुनै पनि सेक्रेटरीलाई, कुनै पनि अफिसरलाई, ब्युरोक्राट्सलाई हामीले आफ्नो माग राख्नु पाउँछौँ, कुरा गर्न पाउँछौँ। उनीहरू भगौडेहरू पुनर्वास हौँ भन्नु खोज्न मात्र खोजेको, दार्जिलिङको जनताको हितमा यो होइन, दार्जिलिङको जनतालाई पिर मार्का छ भनेर होइन, उहाँहरू हामीलाई पुनर्वास गरिदियोस् भन्न मात्र हो। र दार्जिलिङमा यहाँ गोर्खाल्यान्डको कुरा भन्न उनीहरूले एउटा अफवाह मात्र फिजाउँदैछन्।
जस्तै पूजा बाद यहाँनिर इन्क्वायरीको लागि टिम पठाउँछ दिल्ली, त्यसको बारेमा के गर्नु? जस्तै यहाँनिर यो छैन, डेमोक्रेसी छैन,
Fact finding team.
Fact Finding team आउँछन् भनेर सुन्यौँ।
Fact finding.
यो मिटिङ पनि केही दिनै अगाडि हुन्छ भन्ने कुरा सुनेको थियौँ, हिजो भयो। कोही आए यहाँ आएर इन्क्वायरी गर्ने, हाम्रो त स्वागत छ, उहाँहरूलाई स्वागत छ, हामी स्वागत गर्छौँ। किनभने दार्जिलिङ नर्मल छ, केही छैन। दार्जिलिङमा आज हामी भोलि एउटा पार्टीको स्थापना दिवस मनाउँछौँ, यसपालि विजय दशमी हर्ष उल्लास साथ मनाउँदैछौँ। दार्जिलिङको हरेक प्रोग्राम भइरहेको छ, दार्जिलिङमा टुरिस्टहरू आइरहेका छन्, दार्जिलिङमा सम्पूर्ण कुरो एउटा नर्मल छ। यो सबै कुरो त भएको छैन। आएर सर्वे गरे हेऱ्यो भने केही पनि छैन। कसैले पनि हामी भारतवर्षको हामी नागरिक हौँ, हामी नागरिकलाई कसैलाई केही असुविस्ता काहीँ के छ भने त्यो खोज्ने र गर्ने देशको जिम्मेवारी कुरा हो। उहाँहरूले गर्छन्, आएर इन्क्वायरी गर्छन् भने हाम्रो भन्नु केही छैन, त्यसमा स्वागत छ।
पूजा बाद पनि मिटिङ फेरि कल गर्ने भन्नुभएको छ दिल्लीमै, त्यो बारेमा चाहिँ के भन्नुहुन्छ?
दिल्लीमै मिटिङ भयो भने हाम्रा अध्यक्षले पनि भन्नुभएको छ गोर्खाल्यान्डको निम्ति मिटिङ हुनुपर्छ भनेर। हिजो पनि गोर्खाल्यान्ड शब्द कुरा उठेको उहाँहरूको प्रेस विज्ञप्तिमा त देखिएन।
पर्मानेन्ट सल्युसन भनेर
कुरा घुमाएर लेखिएको छ। कुरा घुमाउने कुरो हामीले सुनेको र देखेको बहुत भयो। किनभने पहिला पनि बीजेपीले आफ्नो मेनिफेस्टोमा कहिले पनि गोर्खाल्यान्ड भनेर लगाएन उनीहरूले। हेर्नुहोस् है, दीर्घमियादी माग भन्दैछ, हाम्रो गोर्खाल्यान्ड हो। तर किन गोर्खाल्यान्ड माग्नेले भन्नु सक्दैन, दिनेले त भन्नु सकेन अरे, माग्नेले चाहिँ गोर्खाल्यान्ड भनेर किन भन्नु सक्दैन? उहाँहरू गोर्खाल्यान्डपट्टि इमान्दार छन् भने एउटा एजेन्डामा कुरा गरौँ गोर्खाल्यान्डको निम्ति भनेर। उहाँहरू खालि त्यो होइन, उनीहरू बदमास गरेर यहाँबाट भागेका छन्, पहाड सल्काएर पहाड लथालिङ्गै बनाएर भागेका छन् र उनीहरू यहाँ फेरि आएर बसेर फेरि यहाँको जनतालाई फेरि केही दिनमा फेरि पहाडमा आगो लगाउने नै कोसिस गर्दैछ।
यो जुन चाहिँ ट्राइपार्टाइट मिटिङ पनि छिटै हुन्छ भन्ने एउटा जुन चाहिँ पढ्न पायौँ है, सपोज विमल पन्थीलाई कोहीलाई बोलायो भने तपाईँको के छ त्यसमा चाहिँ?
हेर्नुहोस्, यस विषयमा केन्द्र सरकार समक्ष हिजो अस्ति केन्द्र सरकार समक्ष मैले हिजो अस्ति नै प्रेसमा भनेको थिएँ, उहाँहरू हामीसँग वार्ता गर्नु बस्न उहाँहरू एकपट्टिबाट एउटा लबी लाउँदैछन् बीजेपी सरकारपट्टि, बीजेपी पार्टीको तर्फबाट। हामीले त्यसलाई केही कुराकानी अगाडि बढाएका छैनौँ। सायद भोलि यो विषयमा केही पार्टी अध्यक्षले दिल्लीबाट बोल्नुहुन्छ होला। र गोर्खाल्यान्डको निम्ति भन्छ बोलाउँछ भने भारतवर्षको कोही पनि गोर्खा जातिको नेतृत्व गरेर जानु सक्छ, तर त्यसमा गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङ हुनपर्छ। किनभने हामीले गोर्खाल्यान्ड दार्जिलिङको लागि मागेको र दार्जिलिङको निम्ति गोर्खा जनमुक्ति मोर्चाको एउटै लिडर हो विनय तामाङ। र विनय तामाङलाई लिएर गोर्खाल्यान्डको निम्ति कुनै वार्ता बोलाउँछ भने हामी त्यसको स्वागत गर्छौँ, हामी त्यसलाई भाग लिएको हुनेछौँ, गोर्खा जनमुक्ति मोर्चा त्यसमा भाग लिएको हुनेछ।
नागरी फार्म उच्चतर माध्यमिक विद्यालय र यसकै नजिकमा रहेको जोशी स्टेसनरीमा हिजो राति एकसाथ चोरी भएको घटना प्रकाशमा आएको छ। असामाजिक तत्त्वहरू विद्यालयको प्रयोगशालामा पसेर तोडफोड मचाएका थिए भने दराजबाट कतिपय कागजपत्रहरू पनि चोरी भएका छन्। कालेबुङ जिल्ला पाठशाला निरीक्षक प्राथमिक शिक्षाको कार्यालय आज उद्घाटन गरियो। कालेबुङको प्राथमिक शिक्षक प्रशिक्षण संस्थान परिसरमा नै यो कार्यालय सुरु गरिएको छ, जसको उद्घाटन आज जिल्ला पाठशाला परिषद अध्यक्ष छिरिङ दाहालको हातबाट गरियो।
Has been sanctioned and only 4 of us, including the AF schools of primary section, are present here. Post for our primary education. Dr. Rajiv Santosh sir, the lecturer of this government PDTI, all are present here.
Mansong लाइब्रेरीको 8औं स्थापना दिवसको अवसरमा आज इब्रा डिस्कोर्स कार्यक्रम सम्पन्न गरियो। डाक्टर राजेन्द्र भण्डारी मुख्य अतिथि रहेको यस कार्यक्रममा वार्ताकारका रूपमा सञ्जय विष्ट र अनमोल प्रसाद थिए।
सायदै सबैजनाले सहयोग गर्नुहुन्छ होला भन्ने मलाई लाग्छ। विपल भाइलाई अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
छन्। अनि मनसोङ पुस्तकालयमा सदस्यमा रहेका विद्यार्थीहरूलाई लिएर हामीले केही समय 3-4 चोटिसम्म
पृष्ठभूमि कसरी बन्ने होला भन्ने कुरो मैले खोजेँ। खोज्दाखेरि चाहिँ के पाएँ भनेदेखिलाई यो 1941।
अवसरमा हामीले निमन्त्रणा दिए बापत तपाईँहरूले आफ्नो उपस्थिति दिनुभएकोमा समग्रमा म स्वागत जनाउन चाहन्छु।
दिएर सहयोग गर्नुहोला। अब कार्यक्रम।
यहाँका स्थानीय मानिसहरूमा धेरै कर्जा प्रथाको कुराहरूलाई लिएर धेरै समस्याहरू अगाडि आइरहेको थियो अनि हामीले त्यसलाई एउटा सामाजिक मुद्दाको रूपमा।
डिस्कोर्स कार्यक्रममा पाल्नुभएका साहित्यिक मनहरूलाई मेरो नमस्कार।
यो आठौँ स्थापना दिवसलाई हामीले केन्द्र गरेर आज हामीले साहित्यकार डाक्टर इन्द्रबहादुर राईमाथि इबरा डिस्कोर्स नामक एउटा कार्यक्रम गरेका छौँ। कार्यक्रमको मूल उद्देश्य यही हो कि साहित्य लेखनमा इबरा अनि इन्द्रबहादुर राई सरले जुन चाहिँ समाजलाई दिनुभएको योगदानबारे यहाँका कालिम्पोङका जम्मै लेखक सर्जकहरूलाई लिएर एउटा बहस गर्ने यो कार्यक्रम हो। र मनसङ पुस्तकालयको यस आठौँ स्थापना दिवसमा हामी मनसङदेखि लिएर कालिम्पोङसम्म आइपुग्दाखेरि हामीले कालिम्पोङमा पनि एउटा सानो पुस्तकालय हामीले हाल सुरु गरिरहेका छौँ। अनि हाम्रो मूल उद्देश्य भनेको समाजमा लेखन अनि पठनको संस्कृतिलाई विकास गर्नु र सामाजिक मुद्दाहरूबारे बहस गर्नु हाम्रो मूल उद्देश्य हो। र अहिलेसम्म आएर हामीले जे जति पनि कार्यक्रमहरू गऱ्यौँ, जे जति हामीले अनि प्रोग्रेसहरू गर्न सक्यौँ यो सामाजिक विषयवस्तुहरूमाथि, सामाजिक कार्यहरूमाथि, यसका लागि म जति पनि हाम्रा शुभचिन्तकहरू, पुस्तकालयका जति पनि सदस्यहरू छ अनि हाम्रा जति पनि सहयोगी हातहरू छ, उहाँहरू सबैलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँहरूकै सहयोगको कारणले गर्दा आज मनसङ पुस्तकालयले केही सानो रूपमा भए पनि समाजमा केही काम गर्ने हामीले मौका पायौँ र यसको लागि यस स्थापना दिवसको अवसरमा म पुस्तकालयको मुख्य संयोजकको हैसियतले सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु।
डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीको आयोजनामा आज एक सचेतना कार्यक्रमको आयोजना गरियो।
के कारण राखेको भने हामी जति पनि बिलो पभर्टी लेभलका मानिसहरूसँग काम गर्ने जानकारी दिँदै आएका छौँ। भविष्यमा पनि हामी उनीहरूलाई।
अगर वो इंडिपेंडेंट हो और डिपेंडेंट हो और जिसका चिल्ड्रन जो है, जो बच्चे लोग हैं जिसका उम्र अभी तक 18 साल नहीं हुआ, जो ह्यूमन ट्रैफिकिंग का शिकार है, जो शेड्यूल कास्ट है, जो शेड्यूल ट्राइब है, उन लोगों के लिए हमारे district legal service authority Darjeeling free में लीगल एड प्रोवाइड करेंगे। यानी जो आपका अगर कोई मामला, अगर कोई सिविल सूट और क्रिमिनल केस आपको कोर्ट में दाखिल करना होगा तो वो विदाउट एनी लॉयर ही आपको मिल पाएगा। सो आपको क्या करना होगा, आपको डिस्ट्रिक्ट लीगल सर्विस अथॉरिटी तक आना होगा और आके हम लोग तक एप्लीकेशन देना होगा। ये लोक अदालत में हम लोग bank cases, telephone cases, electricity cases take up करते हैं और भी केसेस टेकअप करते हैं। जब बैंक आपके लोन ना मिटाने से उन लोगों ने क्या करता है, ऑक्शन नोटिस दे देता है, पोजेशन नोटिस दे देता है। वो सब केस अगर लोक अदालत में आए तो हम लोग एक सेटलमेंट में आ सकते हैं। तो आपका अगर लोन 2 लाख हुआ, हम लोग कोशिश करेंगे। अगर ये आप जान पाए तो अगर स्कीम में अगर एप्लीकेशन ना आए तो।
मुझे अच्छा लगता कि आपकी भाषा में बोलता। मैं।
नमस्कार, आज 6 तारिक अक्टोबरको दिन हामी डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीका PLB साथै हाम्रा सेक्रेटरी म्याम जयती शाहद्वारा एउटा कार्यक्रम आयोजना गरेका छौँ क्यापिटल हलमा। यो प्रोग्राममा चाहिँ एक्चुअली हामी मात्र होइन, हामीसँग DSW, health department, labour department अनि एडुकेसन डिपार्टमेन्ट पनि हामीसँग संलग्न छन् र उनीहरूले पनि गभर्मेन्ट सहुलियत, यदि सरकारी सहुलियतहरू बारेमा सबैलाई जानकारी दिइरहेका छन् र कसरी हामीले यदि कानुनी सहायता खोज्यौँ भने कहाँ जानुपर्ने, कसरी गर्नुपर्ने, यो बारेमा हाम्रा म्यामले पनि उनीहरूलाई, हाम्रा जनसाधारणलाई बताइरहेका छन् र बताउँदै आएका छन्। आजको कार्यक्रम राख्नको मेन ध्येय चाहिँ हामीले जो ग्रासरुट लेभलका मानिसहरूलाई लिएर यो कार्यक्रम गरिरहेका छौँ। अनि लेबर डिपार्टमेन्टबाट पनि लेबरहरू आएका छन्, जस्तै हेरन हलले हामीलाई सहयोग गरिरहेका छन्। हेरन हलबाट पनि हामीलाई यहाँ तान बुन्ने दिदीबहिनीहरू आएर सहयोग छन् र हामी चाहन्छौँ इन फ्युचर पनि हामी यस्तै प्रोग्रामहरू गाउँघरमा गएर गर्नेछौँ। र यदि तपाईँहरू जति पनि हाम्रो यो कार्यक्रम हेर्नुभयो भने, यदि तपाईँहरूको गाउँमा पनि यस्तो खाले अवेरनेस प्रोग्राम गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गरेर तपाईँहरूले आफ्नो ठाउँमा यस्तो कार्यक्रम गर्न सक्नुहुनेछ र तपाईँहरूको निम्ति हामी जहिले पनि उपस्थित रहनेछौँ। र हाम्रो कन्ट्याक्ट नम्बर तपाईँहरूले लिन सक्नुहुन्छ 9851454281। फेरि म भन्दैछु 9851454281। यस नम्बरमा तपाईँहरूले वाट्सएप पनि गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई यस्तो कार्यक्रम फेरि तपाईँहरूको गाउँदेखि बाहिर पनि चाहियो भने तपाईँहरूसँग हामी तपाईँहरूको प्रब्लमलाई लिएर यस्तो कार्यक्रम गर्न जरुर आउनेछौँ। धन्यवाद।
आज यहाँको दिव्यवाणी भवनमा media as culture of peace विषयमाथि एक कार्यशालाको आयोजना गरियो।
भने पो 1 रुपियाँ डोनेट हुन्छ अरे। तँलाई चाहिँ कसले भन्यो? हुँदैन त त्यस्तो। आम्मामाम, मलाई त यो सब हौडै लाग्छ। आजकल त जो पायो त्यसले फेसबुक वाट्सएप चलाउँछ। यो फेक न्युज र्युमर्सहरूदेखि चाहिँ हामी अलिक टाढै बस्नुपर्छ है।
एच केही हुँदैन हौ, माया लाग्छ। अब आफूले गएर दिनु त सक्दैन, र पनि एउटा सेयर गरेर कसैको हेल्प हुन्छ भने गर्नुपर्छ नि।
अँ, तँ चाहिँ के भएको, जुनसुकै मेसेजहरू सेयर गर्दो रहेछ। आजकल त बिचरा कसको घरमा के परिरहेको होला, कसको नानी होला, मलाई त डर पो लाग्छ यसरी मेसेजहरू सेयर गर्नु। तँलाई के वाट्सएप कम्पनीले आइकिन तँलाई अफिसियल लेटर पठाएको छ?
म त गरिदिन्छु सेयर। यो अर्को मेसेज हेर्न, यो सेयर गऱ्यो भने त झन् नि एक सालको जियो टक टाइम फ्री अरे। यो त मैले फेसबुकमा पनि सेयर गरिदिएको छु।
अँ, के भएको तँ चाहिँ जुन पायो त्यही मेसेजहरू सेयर गर्दो रहेछ। तँलाई त सबै मेसेजेसहरू आउँदो रहेछ कि? त्यसो भए त तँलाई त्यो हस्पिटलको ब्लड क्यान्सरको सबै मेसेज आउँछ होला है।
आउँछ त अन्त, म सेयर गरिदिन्छु त्यो पनि।
हेर साथी, अहिले सोसियल मिडियाको जमाना हो। अब यो सोसियल नेटवर्किङ साइट्सहरू हामी जति पनि युज गर्छ नि, जस्तै फेसबुक, वाट्सएप, इन्स्टाग्राम, ट्विटरहरू, यसको चाहिँ हामीले राम्रोसँगले उपयोग गर्नुपर्छ, यसको दुरुपयोग गर्नु हुँदैन। भरे एउटा सानो गलत खबरले गर्दा पनि कसैको जिन्दगी बिग्रनु सक्छ। आफै सोच त।
त्यो पनि ठिकै हो।
ल छिटो जाउँ जाउँ, कलेज ढिलो भइसक्यो।
ए एउटा सेयर गर्दा के हुँदैन। कसको मेसेज आयो फेरि? ल्या मरे नि, मेरो फोटो, मलाई क्यान्सर, मलाई चाहिँ क्यान्सर कहिले भयो फेरि? के हो यो?
ओ यासना, हेर त तेरो फोटो देखिस्?
अँ मलाई पनि हेर्न, भर्खर त्यही मेसेज आयो, क्यान्सर पो भन्दैछ त, म त ठिकै छु त।
मैले तँलाई अस्ति नै भनेको नि यसरी जुनसुकै मेसेजेसहरू सेयर नगर भनेर। हो, लास्टमा तेरो आफ्नै फोटो यसरी आयो। फेक न्युज चाहिँ यसरी नै सर्कुलेट हुन्छ नि फेरि।
कहाँबाट आएको यो मेसेज? कसले चाहिँ सेयर गर्छ?
अब हेर साथी, फेक न्युज भनेको यही त हो। कहाँबाट आएको, कसले सेयर गरेको, कति बेला सेयर गरेको, के पनि थाहा हुँदैन।
यस्तो पो हुँदो रहेछ।
अब त बुझिस् होला नि कि सेयर गर्न जुन पायो त्यही मेसेजेसहरू।
ला
अनि त्यस दिनदेखि आस्नालाई विश्वास भयो कि फेक न्युज कहीँबाट पनि कुनै समय पनि आउन सक्छ। त्यसैले गर्दा हामीले कुनै पनि खबरलाई एक्सेप्ट गर्नुभन्दा अगाडि, त्यो कुरालाई चिन्नुभन्दा अगाडि त्यसलाई जाँच गर्नु जरुरी छ। बिहानको 9 बजी अनि जग्गा चलचित्र अभिनेत्रीको घर, चलचित्र अभिनेत्री अनन्या थापाको घर।
अब मैले थाहा पाएँ मान्छेहरूले किन मलाई पग्ली पग्ली भनेको रहेछ। म पग्ली भएको झुटो खबर यसरी फैलिएको रहेछ। अब यो खबर फैलिनु समय लाग्दैन, त्यसपछि मलाई सारा संसारले पग्ली पग्ली भन्दै जिस्काउँछ। यो संसारमा पग्ली भएर जानिनुभन्दा त म यो पोइजनै खाइदिन्छु।
भेरी गुड। के अरे अघि त अल्टरनेटिभ मिडिया हो नि त यहाँ बी, यसले पनि बी भनेको भेरी गुड हो। यिनीहरूलाई पुरा याद छ मेरो किनभने खसी काटी सबै इन्फ्लुएन्स भयो। सो यो भयो। सो सक्यो होइन? सो बेस हो, त्यहाँबाट म जस्ट I give you, बुझ्यो? तिमीहरूको म लिजहरूको भनिदिन्छु फेरि।
पगाएर त्यहाँबाट फर्किनु पर्यो है। अब ऊ आएर पनि करिबन।
Whatever we can see, or we can take a video of it and we can just Like you can upload.
यो 2 दिनको ट्रेनिङ चाहिँ हामीले यहाँको युथहरूलाई टार्गेट गरेर, टार्गेट त भन्नाले उनीहरूलाई विशेष चाहिँ अहिलेको चल्ती छ नि यो फेक न्युज, यो फेक न्युजले धेरैवटा कुरोहरू कामहरू बिगारिरहेछ र यो फेक न्युजलाई चाहिँ कसरी आइडेन्टिफाई गर्नु होइन, यो यसलाई कसरी चाहिँ अब यो हो होइन, त्यसको अलिकति यसको सोर्स के हो त्यो बताउने जमर्कोमा हामीले विशेष युथहरूलाई भेला गरेका छौँ। यहाँनिर युथहरू यहाँको दार्जिलिङ, बागडोग्रा, जलपाइगुडी, रायगञ्ज, यो नर्थ बेङ्गाल ब्लकको हाम्रो युथ को मिडिया डेस्कको लागि चाहिँ यो अर्गनाइज गरेको छ।
कालेबुङ जिल्ला प्रशासनको आयोजनामा आजदेखि कालेबुङको मेला ग्राउन्डमा सबला र क्रेता सुरक्षा मेला सुरु गरियो, जसको उद्घाटन आज राज्यका पर्यटन मन्त्री गौतम देवले गरे भने यो मेला आगामी 12 अक्टोबरसम्म जारी रहनेछ।
हेरेर कार्यक्रम।
I would like welcome of behalf of District Administration, Resource Development, Fishery, Horticulture, MSME, Transport, Health and etc. are taking part in this.
Kalimpong district तैयार होने के बाद, क्रिएशन के बाद, ये सेकंड टाइम that ये सबला मेला और क्रेता सुरक्षा मेला एक साथ ऑर्गेनाइज किया गया है। ये दोनों डिपार्टमेंट का पेट्रोनेज से हो रहा है, self help group and self employment department and consumer affairs department. Along with them, tourism department has also extended their cooperation. हमारा मकसद है कि ये जो सेल्फ हेल्प ग्रुप फॉर्मेशन और स्वनिर्भर आंदोलन का जो स्पिरिट है उसे और भी आगे बढ़ाना, अवेयरनेस कंज्यूमर्स के बीच, उपभोक्ताओं में से अवेयरनेस जनरेट करना ताकि फेयर बिजनेस प्रैक्टिसेस के बारे में उन्हें पता चले। और simultaneously Kalimpong is now the new destination for tourism here. Many people from every corner of the country is coming here, and for that we have created a new tagline, Cholo Kalimpong. The Cholo Kalimpong is the tagline that has been suggested. It is the brainchild of Honorable MIC Sri Sadhan Pandey of SEGSC department, just to promote the potentiality, hidden potentiality of tourism here.
Gangotri स्वनिर्भर समूह झेपी गुर्दुमले आज गाउँमा अवस्थित प्राथमिक पाठशाला परिसरमा सफाई अभियान चलायो। 13 जना सदस्य रहेको यस स्वनिर्भर समूहले गाउँमा विभिन्न सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छ। अन्तर्विद्यालय एक दिवसीय फुटबल प्रतियोगिताको फाइनल खेलमा बिजनबारी दलले सोनादालाई 2 को विरुद्ध 4 गोलले पराजित तुल्यायो। राज्य सरकारको निर्देश अनुसार युवा एवं खेलकुद विभाग र निर्वाचन विभागको संयुक्त आयोजनामा स्थानीय सेन्ट रोबर्ट्स स्कुलको खेल मैदानमा यो खेल भएको थियो, जसमा बिजनबारी फुटबल दलका खेलाडी प्रशान्त सुब्बालाई उत्कृष्ट खेलाडीका रूपमा चयन गरिएको छ।